अब भने तपाईले पनि फेसबुकबाट मज्जाले पैसा कमाउन सक्नुहुने भयो। अब तपाईलाई मात्रै साधारण क्राइटेरिया पुरा गरे तपाईको फेसबुक चाहिँ मोनिटाइज हुने भयो। अब तपाईले घरमै बसी बसी पैसा कमाउन सक्नुहुने भयो। फेसबुकले नयाँ अपडेट ल्यायो भनेर चाहिँ अहिले फेसबुकमा छ्याप छ्याप्ती पोस्ट गरिरहेका छन् धेरैजना मान्छेहरूले। र कतिपय मान्छेहरू कुरा बुझेर बेखुसी छन्, कतिपय मान्छेहरू चाहिँ कुरा नबुझी खुसीले गदगद भएका छन्। कुरा केमा आउँछ भनेदेखि अहिले फेसबुकले कन्टेन्ट मोनिटाइजेसन पाउनको निम्ति क्राइटेरिया ल्यायो भनेर धेरैतिर चाहिँ पोस्टहरू देखिराखेको छ र धेरैजना खुसी भएको छ। कतिले पोस्ट गरेका छन्, कतिले के भनेको छ हैन। यसलाई ठुला ठुला अहिले चाहिँ युट्युबर, ठुला ठुला पत्रकार, ठुला ठुला चाहिँ फेसबुक क्रिएटरहरूले पनि अहिले के गरिरहेछन् त, फेसबुकमा अब चाहिँ क्राइटेरिया आयो, अब चाहिँ सजिलो हुने भयो पैसा कमाउनुको लागि भनेको छन्। तर मान्छेहरू धेरैजनाले कुरा बुझेको छैन र यसलाई चाहिँ कुरा बुझेर मात्रै तपाईँ खुसी हुनुहोला। र धेरैजनाको अहिले कुरा बुझेका मान्छेहरूको विचारमा चाहिँ फेसबुकले ल्याएको अहिले क्राइटेरिया चाहिँ झनै गाह्रो बनाएको छ। कसरी गाह्रो बनाएको छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँनिर हेर्न सक्नुहुनेछ है त। तपाईँले राम्रोसँग बुझ्नुभयो भने फेसबुकबाट अब फेरि पैसा कमाउनुको निम्ति चाहिँ एकदमै गाह्रो बनेको छ। किनभने क्राइटेरिया तपाईँले पुरा गरे तापनि 6वटा क्राइटेरियाहरू विशेष गरी राखिदिएको छ फेसबुकले। तपाईँको चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको 18 वर्ष पुरा हुनु परेको भनेको छ, त्यो पुगिहाल्छ। इलिजिबल कन्ट्री हुनुपर्छ भनेको छ, नेपाल इलिजिबल कन्ट्री परिहाल्छ, त्यो पनि भइ नै हाल्छ। अनि तपाईँको चाहिँ फेसबुक पेज अथवा प्रोफाइल चाहिँ बनेको 30 दिन कटेको हुनुपर्छ भनेको छ, त्यो पनि पुगि नै हाल्छ। अनि तपाईँको चाहिँ 90 दिनभित्रमा 3वटा रिल्स अपलोड गरेको हुनुपर्छ भनेको छ, त्यो पनि तपाईँको पुरा हुन्छ। 28 दिनभित्रमा तपाईँको 1,50,000 भ्युज पनि तपाईँको पुरा हुन्छ, त्यो पनि भइ नै हाल्छ, त्यसमा चिन्ता छैन। तर अब कुरो आयो 10,000 फलोवर्स है। तपाईँको 10,000 फलोवर्स पुरा गरे पनि तपाईँको फेरि पनि के हुन्छ, मोनिटाइज हुन सक्दैन। के भनेको छ त, meeting criteria does not guarantee access भनेर त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ अब म इङ्ग्लिस त जान्दिनँ होइन, जान्ने मान्छेहरूसँग बुझ्दाखेरि पनि यसले के भन्न खोजेको छ भनेदेखि तपाईँले सबै क्राइटेरिया पुरा गरे तापनि तपाईँलाई के छ त, यसमा ग्यारेन्टी गरिने छैन। तपाईँलाई चाहिँ फेसबुकले नै इन्भाइट गर्नुपर्छ, फेसबुकले नै तपाईँलाई सेटअप पठाउनुपर्छ। यो गरिसकेपछि अब तपाईँलाई गाह्रो भएन त। योभन्दा अगाडि बरु सजिलो थियो। किन सजिलो थियो त, 200 फलोवर्समा पनि दिइरहेको थियो कन्टेन्ट मोनिटाइजेसन होइन, 2000 4000 भ्युजमा पनि दिइरहेको थियो। तपाईँको आइडी चाहिँ अलि हेरेर अलिकति राम्रो छ भनेदेखि तपाईँको चाहिँ थोरै फलोवर्स थोरै भ्युजमा पनि दिइरहेको थियो। अब हेर्नुहोस् त, अहिले क्राइटेरिया त्यत्रो 10,000 फलोवर्स ल्याउनु भनेको सानो कुरा छ, अरू कुरा त लगभग लगभग पुग्ला। 10,000 फलोवर्स ल्याउनुलाई मान्छेलाई चाहिँ यहाँ चाहिँ आकाशको तारै खसाल्नुपर्छ है। अनि त्यो गरिसकेपछि पनि के भयो त, अब तपाईँको अब कुर्नु पर्यो, अब फेसबुकले कहिले इन्भाइट गर्छ, फेसबुकले कहिले सेटअप पठाउँछ, त्यो भएपछि गाह्रो परेन त। त्यही भएर काम चाहिँ गर्दै गर्नुहोस्। यो कुराले फेरि हतोत्साहित भने चाहिँ तपाईँ नहुनुहोस् होइन, काम गर्दै गर्नुहोस्, पक्कै पनि तपाईँको एक न एक दिन राम्रो हुनेछ। मेहनत गरेपछि मेहनतको फल चाहिँ अवश्य आउने नै छ। तपाईँको दिन शुभ रहोस्, तपाईँले काम गर्दै जानुहोस्, तपाईँलाई शुभकामना छ। धन्यवाद।